यहाँ चाहिँ मैले आज यो स्लाइडमा चाहिँ अब जुन हिजो हामीले कुरा गरेका थियौँ नि के के त्यो
अपरेटर्सको।
डी अपरेटरहरू, डी अपरेटर, ई अपरेटर भनेर हिजो कुरा गरेका थियौँ नि।
हजुर।
त्यो अपरेटरहरूको बारेमा मैले लिएर आएको छु। र यहाँ थुप्रै हामीले तिनवटा अपरेटरको बारेमा त कुरा गऱ्यौँ, त्यसभन्दा बाहेकको अरू अपरेटरहरूको बारेमा पनि यहाँ स्लाइडमा मैले एकै ठाउँमा कलेक्सन गरेर राखिदिएको छु। र यसमा हामीले पढेको पनि छ र नपढेको कुराहरू पनि, अब पढ्नुपर्ने कुराहरू पनि यसैमा छ। सातवटा चाहिँ भेरियस अपरेटरहरू, जो फर्स्टमा फरवर्ड अपरेटर छ। फर्स्टमा फरवर्ड अपरेटर, फरवर्ड अपरेटर भनेपछि चाहिँ नि त्यो चाहिँ नि यस्तो यो साइन, यो ट्रायङ्गलको साइन, ब्याकवर्डमा उल्टो ट्रायङ्गलको sign, central operator, central difference अपरेटरमा चाहिँ यो डेल्टा भनेको यो डी जस्तो साइन होइन, यो चाहिँ यिनीहरूको साइन हुन्छ अगाडि, फङ्सनको अगाडि यो लाग्छ। र अब यिनीहरूको चाहिँ नि डिफरेन्स कसरी क्यालकुलेसन हुन्छ, भ्यालुहरू कसरी क्यालकुलेसन हुन्छ त भन्दा त अब यो चाहिँ हाम्रो फरवर्ड भयो। फरवर्डमा f of x plus h minus f of x भयो, फरवर्डको फर्मुला यो भयो। ब्याकवर्डको लागि f of x minus f of x minus h भयो। सेन्ट्रलको लागि यो भयो f of x plus h by two अनि minus f of x minus h by two भन्ने छ। अनि अर्को चाहिँ सिफ्ट अपरेटर, ई अपरेटर पनि भन्छ, E of fx। E of fx भनेको simply f of x plus h मात्रै हो। अर्को चाहिँ एभरेज अपरेटर, जसलाई म्यु भन्छ, mu of fx। Mu of fx भनेको यो चाहिँ half of f of x plus h by two अनि plus f of x minus h by two। यो चाहिँ हाम्रो एभरेज अपरेटर हो यो। भने अर्को differential operator D of fx। Differential operator भनेको चाहिँ डेरिभेटिभ हो यो। यो हामीले जुन पढ्थ्यौँ डेरिभेटिभ नै हो, त्यो डी बाई डिएक्स नै हो यो। त्यो डी बाई डिएक्सलाई नै यहाँ डिफरेन्सियल अपरेटर भन्ने छ, डेरिभेटिभ निकाल्ने। अनि अर्को युनिट अपरेटर, युनिट अपरेटर भनेको अगाडि वान हुन्छ, वान अफ एफएक्स भनेको सिम्पली केही पनि होइन, त्यो एफएक्स नै हो। यसरी सातवटा चाहिँ नि भेरियस टाइप्स अफ अपरेटरहरू यहाँनिर छन्। यो फरवर्ड अपरेटर, यो ब्याकवर्ड अपरेटर, यो सेन्ट्रल अपरेटर, ई भनेको सिफ्ट अपरेटर, म्यु हो यो, म्यु भनेको एभरेज अपरेटर, अनि यो d by dx, d by dx भनेको डिफरेन्सियल अपरेटर र वान वान भनेको चाहिँ युनिट अपरेटर हो। र यति कुराहरू चाहिँ यो विभिन्न किसिमको चाहिँ अपरेटरहरूको बारेमा भयो यो स्लाइडमा। अब यसै अनुसारले अब हामीले अर्को स्लाइडमा अब हाम्रो त्यहाँ अलिकति रिलेसनको कुराहरू पनि हाम्रो सिलेबसमा छ क्यारे, त्यही भएर हामीले केही केही रिलेसनहरू हेरौँ, अलि सिम्पल टाइपको, धेरै एडभान्स रिलेसनहरू चाहिँ नहेर्ने, सिम्पल रिलेसनहरूमा जाउँ। यो स्लाइडको कुराहरू ठिक छ? हेलो।
सर, अनि यसमा यो मध्ये चाहिँ कुन चाहिँ डी र ई भन्ने अपरेटर हो?
यो हेरौँ त, यहाँनिर अगाडि डी लेखेको छ, हेरौँ त यो।
ए, त्यो चाहिँ ए त्यस्तोलाई भन्छ।
डी अपरेटर भनेको यो, डी अपरेटर भनेको डिफरेन्सियल अपरेटर, त्यो भनेको सिम्पली डेरिभेटिभ निकाल्ने भयो, फङ्सनको डेरिभेटिभ निकालिदिएपछि भयो डी अपरेटर चाहिँ। यो चाहिँ ई अपरेटर, ई लेखेको चाहिँ ई अपरेटर, फङ्सनमा ई लेखेको चाहिँ ई अपरेटर।
यो ई अपरेटर भनेको सिफ्ट अपरेटर भन्दो रहेछ। यो भनेको f of x plus h भयो। यो चाहिँ mu operator, mu mean टाइपको अपरेटर, अर्थात् यसलाई एभरेज अपरेटर पनि भन्छ।
ठिक छ।
अनि यो माथिको चाहिँ यो यस्तो साइन आएको यो सेन्ट्रल डिफरेन्स अपरेटर भयो। अनि त्यसपछि यो न्याब्ला आयो भने ब्याकवर्ड अपरेटर भयो। यो चाहिँ डेल्टा आयो, डेल्टा आयो भने चाहिँ यो चाहिँ फरवर्ड अपरेटर। ल ठिक छ। के के थियो अरे? डेल्टा थियो, न्याब्ला थियो, फेरि अर्को डेल्टा थियो, अनि डी थियो, ई थियो, होइन?
अर्को मिन थियो, एभरेज।
म्यु थियो, अनि अर्को वान वाला थियो, चाहिँ नि त्यो युनिट गरिकन सातवटा विभिन्न प्रकारको थियो। अब हामीले यो सातवटाको मध्ये एउटाको अर्कोसँग कस्तो रिलेसन हुन्छ, एउटा अपरेटर र अर्को अपरेटरको बिचमा के रिलेसन हुन्छ भन्ने बारेमा यहाँ अलिअलि कोर्सले, हाम्रो कोर्सले चाहिँ टच गर्न खोजेको छ। सबै अलि टफ खालको चाहिँ अब हामीले हेर्दैनौँ, अलि सिम्पल सिम्पल बुझिने खालकोलाई, सिम्पल टाइपकोलाई चाहिँ हामी एकचोटि हेर्छौँ। अब यो मध्ये जस्तो फर्स्टको यो हेरौँ, एउटा यो हाम्रो रिलेसन हेरौँ। यो relation between this delta and E operator भनेको छ। यसको र यसको बिचमा के रिलेसन हुन्छ भनेर हेर्ने हो। यो माथिको चाहिँ मेरो यो स्लाइडमा त्यो क्रप भएन, अनि त्यहाँ माथि देखाइरहेको छ। यो माथिको चाहिँ आवश्यक होइन, योसँग रिलेटेड छैन। यो एउटा नोट चाहिँ अलिक ख्याल गर्दा पनि हुन्छ। माथितिरको कुरा अहिले पछि आउँछ। यहाँ माथि यो अलिक क्रप गर्न नमिलेर अनि त्यो मेरो अलि हतार पनि भयो, अनि मैले त्यतिकै राखिदिएँ। हेर्ने चाहिँ यहाँबाट हेरौँ, रिलेसनबाट हेरौँ। ल यो चाहिँ डेल्टा अपरेटर भनेको फरवर्ड अपरेटर, यो ई भनेको सिफ्ट अपरेटर। यो फरवर्ड अपरेटर र सिफ्ट अपरेटरको बिचमा के रिलेसन हुन्छ भनेर हेर्ने हो। यसमा यो कहिलेकाहीँ प्रुभ गर्ने तरिकाले पनि सोध्ने गरेको छ हाम्रो इक्जाममा। यसको लागि जस्तो हामी हेरौँ यहाँ, यो चाहिँ हाम्रो फङ्सन भयो, एफ अफ एक्स भनेको फङ्सन भयो। फङ्सनको अगाडि यो साइन राखेपछि यो चाहिँ हाम्रो फरवर्ड अपरेटर भयो। अब डेल्टा एफ अफ एक्स भनेको हाम्रो अघिको अपरेटरको डेफिनेसन अनुसार के भन्छ त त्यसले भन्दा यो डेल्टा भनेको चाहिँ के हो त f of x plus h minus f of x हो भन्छ। यो चाहिँ ठिक छ। यो हेरौँ त एकचोटि अघिल्लो स्लाइडमा गएर हेरौँ त।
ठिक छ सर।
ए यो डेल्टा हेरौँ त, यो डेल्टा भनेको f of x plus h minus f of x. त्यही कुरा यहाँ अप्लाई गरेको यो यसले डेल्टाको फर्मुला लगाएको भनौँ न एक हिसाबले। ल अनि त्यसपछि यो f of x plus h मात्रै भनेको के हो त भन्दा यति मात्रै भनेको चाहिँ ई हो। ई भनेको f of x plus h हो। ई हाम्रो कहाँ छ हेरौँ त, ई यहाँ छ। ई भनेको के हो त f of x plus h हो। त्यही भएर यहाँ चाहिँ नि के भयो त यो एफ अफ एक्स प्लस एचलाई अब हामीले ई लेख्न सक्ने भयौँ। E of एफ अफ एक्स यो भयो, अनि माइनस एफ अफ एक्स चाहिँ जस्ताको त्यस्तै रह्यो। अनि यसबाट के गर्यो भने दुइटैबाट यो एफएक्स एफएक्सलाई बाहिर तानेर अनि ब्राकेटमा बाँकी रहेको लेख्यो, यसको ई अनि -1 है, ई -1 भयो। भनेपछि के भयो त भन्दा यो हेरौँ त, यहाँ अगाडिपट्टि यहाँनिर यहाँ यसले लेखेको त छैन, तर यहाँनिर हाम्रो के हो त भन्दा यो त डेल्टा एफएक्स हो नि। यो त यहाँनिर डेल्टा एफएक्स राख्यौँ भने यताको एफएक्स र उताको पनि लास्टको एफएक्सलाई हटाइदियौँ भने, दुईतिरबाट एफएक्स एफएक्स हटायो भने अब हाम्रो के बाँकी रहन्छ त भन्दा यसमा डेल्टा, यसमा ई अनि -1।
-1।
ठिक छ?
ठिक छ सर।
ठिक छ सोनम, ठिक छ नि?
ठिक छ सर।
ठिक छ। ल, यो एउटा रिलेसन यो फरवर्ड र सिफ्ट अपरेटरको बिचमा। अब हामी अर्को स्लाइडमा जाउँ। यो एउटा रिलेसन, यो राम्रो छ है इक्जामको लागि चाहिँ सोध्नु। अथवा यहाँबाट के भनिदिएको छ भने, सरी, यसले यहाँ के भनिरहेको छ भने यसबाट ई को भ्यालु निकालेको छ। हेरौँ त, ई भनेको के हो त भन्दा यो -1लाई यता लगेर प्लस बनाउनु त हो नि, त्यति त हो नि यो त, होइन र?
हो।
ल, अब त्यसपछि हामी अर्को एउटा 2 नम्बरमा, यहाँ मैले नम्बरिङ गरिदिएको छु, 2 नम्बरमा relation between E and this nabla। Nabla भनेको ब्याकवर्ड, ई भनेको चाहिँ हाम्रो सिफ्ट, सिफ्ट अपरेटर र न्याब्ला अपरेटरको बिचमा के रिलेसन हुन्छ भन्ने कुरा छ। यसमा हेरौँ, यहाँ यसले न्याब्लालाई फर्मुला लगाउँछ, न्याब्ला अफ एफएक्स। अब त्यो न्याब्लाले फङ्सनलाई अपरेट गर्यो भने न्याब्ला भनेको के हो त? कहाँ जान्छ cursor? F of X minus f of x minus h हो यो न्याब्ला भनेको।
Backward.
एकचोटि अघिल्लो स्लाइडमा गएर हेरौँ त, ए न्याब्ला भनेको हेरौँ त, यो nabla f of x minus f of x minus h, ठिक छ नि? त्यही कुरा यहाँ लगाएको, यसले हेरौँ त, यो न्याब्लाको चाहिँ फर्मुला लगाएको भनौँ न, न्याब्लाको फर्मुला लगायो एक हिसाबले।
ठिक छ।
अब त्यसपछि के गर्ने, एफ अफ एक्स भनेको जस्ताको त्यस्तै भयो, F of x minus h भयो भने चाहिँ के हुन्छ त? F of x minus h भने यो चाहिँ ई को इन्भर्स हुन्छ, ई को इन्भर्स, ई को उल्टो के। यहाँ एक्स प्लस एच भयो भने चाहिँ अघि ई भएको थियो, एक्स माइनस एच भयो भने चाहिँ यो कि ई को इन्भर्स भयो, ई इन्भर्स अथवा inverse of E of fx। दुइटैबाट FX FX बाहिर निकाल्यो भने 1 माइनस ई को पावर -1 यति भयो। अनि यो न्याब्ला एफएक्स यो चाहिँ 1 minus E inverse fx भएपछि दुवै साइडबाट एफएक्स र एफएक्सलाई फालिदियो भने अब हाम्रो बाँकी रहन्छ के त भन्दा यो न्याब्लाको value nabla equal to 1 minus E inverse भनेर बाँकी रहन्छ। अथवा यसबाट हामीले फेरि ई इन्भर्सको भ्यालु निकाले पनि भयो। यो ई इन्भर्सको भ्यालु निकाल्दा 1 माइनस न्याब्ला, ठिक छ? ठिक छ है। ल, अब यहाँबाट अनि ई को भ्यालु निकाल्छ यसले, ई इन्भर्सबाट ई को भ्यालु निकाल्यो। अब इन्भर्सलाई हटाउनु पर्यो, इन्भर्सलाई हटाउनलाई इन्भर्सलाई पनि फेरि इन्भर्स गरिदिनुपर्छ यसरी। हेरौँ त, यहाँ रिजन दिएको छ, यहाँ ई इन्भर्सलाई फेरि इन्भर्स गरिदियो भने के हुन्छ, डबल इन्भर्स भएपछि चाहिँ त्यो इन्भर्स हट्छ र ई मात्रै आउँछ भन्ने कुरा हो। यो चाहिँ त्यसकारण यसमा के भयो त भन्दा nabla equal to 1 minus E inverse भन्ने फर्मुला बन्यो, भयो है यो।
भयो सर।
यसले के देखायो त भन्दा, हेरौँ त यहाँ यो न्याब्ला र अनि ई को बिचमा रिलेसन देखायो। यहाँ यतापट्टि देखाउँछ, यहाँ यहाँबाट गरे पनि भयो, यहाँबाट हेरे पनि भयो रिलेसन त, यहाँबाट हेरे नि हुन्छ अथवा यहाँबाट हेरे नि हुन्छ। ई इन्भर्स भनेको यो हो भन्ने कुरा यसरी गर्यो। अब अब यसपछि हामी जाउँ अर्कोमा, यो E and delta,
सर त्यो हामीले ई इन्भर्सको अर्को इन्भर्स निकाल्नु पर्दैन होला नि हैन?
E and delta. ल अब
सर
के अरे भनौँ त,
ई इन्भर्सको अर्को इन्भर्स जुन निकालेको छ नि त्यो निकाल्नु आवश्यक छ र?
त्यो निकाल्नु आवश्यक छ र?
त्यो त यहाँ यसमा आउने भयो नि त। यहाँ ऊ यो एक्स माइनस एच भएको कारणले आयो नि त। यो त एक्स प्लस एच भइदियो भए ई हुन्थ्यो, एक्स माइनस एच भयो भने यो ई इन्भर्स हुने भयो।
होइन, लास्टको। त्यो त बुझ्यो होइन,
ठिक छ,
त्यो त बुझ्यो होइन, हो के
लास्टको के ई इक्वल टु त्यो ई इन्भर्सको अर्को इन्भर्स निकाल्नु पर्दैन नि,
पर्दैन, यो नगरे पनि हुन्छ, तर यो यसो गरे यसलाई, यसले माथिको गरिदिए पनि हुन्छ, तर हाम्रो रिलेसन भनेको त ई र यो नेब्लाको बिचमा हो नि त।
ठिक छ, माथिसम्म गरे। हो।
ई इन्भर्सको रिलेसन त होइन, हामीले हेर्न खोजेको ई को हो, त्यही भएर यसलाई ईमा कन्भर्ट गरे हो। ईमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो भने taking inverse on both side गरेको यो चाहिँ।
ए
अब फेरि इन्भर्स गरिदिने, इन्भर्सलाई पनि इन्भर्स गरिदियो भने के हुन्छ, त्यो इन्भर्स हट्छ र यहाँ चाहिँ 1 माइनस 1 माइनस यो चाहिँ नेब्लाको होलमा इन्भर्स भयो।
न्याब्ला
यो रिलेसन बुझ्यो?
भयो सर।
सर।
भयो है। अब त्यसो भए हामी अर्कोमा जाउँ। यो 3 नम्बरको रिलेसन एकचोटि आफै बुझ्न कोसिस गर्ने हो कि जस्तो लाग्छ मलाई, किनभने यहाँ चाहिँ यो ई एन्ड डेल्टा बिचको रिलेसन, यसलाई पनि डेल्टा भनेर पढौँ। पढ्न चाहिँ ई एन्ड डेल्टा भनेपछि पहिला डेल्टाको फर्मुला लगाउने, डेल्टाको फर्मुला लगाएर अनि यसलाई चाहिँ सिम्प्लिफाई गर्दै लगाएको चाहिँ यहाँसम्म जम्मा 2-3 स्टेप छ। ल एकैछिन यसलाई हेरौँ त, आफैले बुझ्न कोसिस गरौँ त, त्यहाँ नयाँ कुरा चाहिँ खासै छैन। ल म 2 मिनट समय दिन्छु अनि 2 मिनटपछि फेरि हामी भेटौँ त। ल के अरे?
अगेनदेखि छ नि मुनिको,
अगेनदेखि छ नि मुनिको,
ए
त्यहाँबाट अलिक कन्फ्युजिङ।
त्यहाँबाट कन्फ्युजिङ
वास्तवमा मैले अन्डरलाइन हालिदिएसम्मको बुझिया छ?
त्यो त बुझ्यो।
त्यो त बुझ्यो।
ए यो त त्यहाँसम्म गरे पनि हुन्छ। ई र डेल्टा, यो
ओके
ओके
डेल्टा भइगयो, यो ई भइगयो होइन, भनेपछि यसको रिलेसन यति लेख्यो भने पुग्छ। यो तलको चाहिँ नगरे पनि हुन्छ।
ठिक छ।
ठिक छ।
त्यो अर्को मेथड हो कि त्यो के हो?
यो चाहिँ यसले के गरिरहेछ, डेल्टा ई को पावर कति लेखिरहेछ, 1/2 लेखा देखिन्छ है।
हजुर।
खै यो तलको चाहिँ यसले के गरेछ है, यसलाई हेरौँ ल। यहाँसम्मको यसको रिलेसन चाहिँ प्रुभ गर्दाखेरिमा यहाँसम्म गरेपछि पुग्छ।
हुन्छ।
यो क्लियर देखिन्छ यहाँनिर अलि, मैले त अलि देखिया छ।
देखिएको छ। साउन्ड ठोकेर।
यो चाहिँ 1/2 हो, यो चाहिँ -1/2 होला है। यहाँ -1/2 देख्दैन नि मैले, छ त?
छैन।
छैन, माथि चाहिँ छ मुनि छैन।
माथि चाहिँ छ, मुनि चाहिँ
त्यही भएर यहाँ चाहिँ -1/2 हुनुपर्छ, नत्र दुईटा त इक्वल भयो, 0 भइगयो नि है।
हो।
हो।
यो यहाँ चाहिँ -1/2 हुनुपर्छ। ल ल यो तलको चाहिँ के रहेछ यसमा छलफल गरौँला फेरि है। मैले नि त्यो यो चाहिँ नि हेरेर रहन्छु। मेन चाहिँ चाहिने हामीलाई रिलेसन चाहिने हो। रिलेसन यति यति अन्डरलाइन गरेसम्म गऱ्यो भने पुगिहाल्छ, अनि त्यही भएर मैले नि तल फोकस नगरेको। अब अर्को रिलेसन हेरौँ त, तलको 4 नम्बर रिलेसन, ई र म्युको बिचको रिलेसन हेरौँ त हाम्रो। र अनि अर्को पियु त आउन छोड्यो त फेरि।
खै
ल यो तलको ई र म्युको बिचको रिलेसन हेरौँ त। यहाँ यसले म्युको फर्मुला लगाएको छ, यो चाहिँ म्युको फर्मुला लगाएको यो है, म्यु अपरेटरको फर्मुला लगायो हैन। अनि त्यसपछि के गर्यो भने यो भनेको चाहिँ नि यसलाई ई अपरेटरमा चेन्ज गरिदिएछ यसले, यसलाई ई अपरेटर, किनभने यो एक्स प्लस समथिङ भएपछि त्यही अनुसारले यो ईमा जाने भयो नि। ई भनेको त एक्स प्लस एच हो नि त हैन, त्यही भएर यसलाई ई लेख्यो।
हो।
अब एचसँग यहाँ कोफिसियन्ट चाहिँ 1/2 छ, एचसँग कोफिसियन्ट 1/2 भएको हुनाले त्यो कोफिसियन्ट चाहिँ यहाँ पावर भएर आयो। अनि त्यस्तै यहाँ हेरौँ, यहाँ पनि त्यही हो, तर यहाँ एचसँग कोफिसियन्ट चाहिँ -1/2 छ, त्यही भएर ई को पावर -1/2 भएर आयो है। अब 1/2लाई 1/2 नै राखिदियो, दुइटैबाट एफ अफ एक्सलाई कमन लिएर बाहिर राखिदिएपछि यताबाट भएको म्यु अफ एफएक्स र यताबाट भएको एफएक्समा दुईतिरको एफएक्स एफएक्सलाई हटाइदियो भने फाइनल्ली we get के त भन्दा यहाँ चाहिँ म्यु, यताबाट हाफ, अनि यो ई को पावर 1/2 र ई को पावर -1/2। ल एकचोटि बुझाउँदा त्यसलाई बुझ्यो?
त्यो फर्मुला अनुसारको
त्यो फर्मुला अनुसारको।
यो प्लसमा यो माइनसमा, अब माइनस भयो भने फेरि ईमा इन्भर्स हुन्छ, ई को नेगेटिभ पावर आउँछ, प्लस भयो भने ई को चाहिँ पोजिटिभ पावर आउँछ। यो चाहिँ फर्मुलाबाट आएको। अनि 1/2 चाहिँ किन आएको?
त्यो चाहिँ अब त्यो कोफिसिएन्ट भएर।
त्यो चाहिँ त्यो कोफिसियन्ट भएन।
हो, त्यो एच बाई टू छ नि, एच बाई टू भनेको 1/2 टाइम्स एच हो नि। एचलाई 1/2ले टाइम्स गरेको भएर त्यो जतिले टाइम्स गर्छ त्यति नै यहाँ पावर राइज भएर आउँछ कि।
हो।
त्यो पावरको कुरा हो हल्का। यहाँ अब यो हामीले पावर सम्बन्धी अलिक कुरा धेरै गरेनौँ, त्यही भएर त्यो चाहिँ कोफिसियन्ट चाहिँ पावर आएको। अब यहाँ चाहिँ एचको चाहिँ नि यहाँ नेगेटिभ कोफिसियन्ट छ, -1/2 छ एचसँग, त्यही भएर पावर पनि -1/2 भएर आउँछ यसमा चाहिँ। प्लस भएको ठाउँमा प्लस आयो, माइनस भएको ठाउँमा माइनस आयो। अब त्यसपछि त केही पनि छैन, दुईटाबाट एफएक्सलाई कमन लिएको, दुईतिरबाट एफएक्स हटाइदिएको, अनि बाँकी रह्यो म्यु इक्वल टु यो। ल भयो त।
बस।
ल यसरी आजको क्लासमा हामीले चाहिँ के गर्यौँ त भन्दा यो चाहिँ नि सातवटा डिफ्रेन्ट टाइपको अपरेटरहरूलाई हामीले यहाँ एकै ठाउँमा राखेर कुरा गऱ्यौँ। यो चाहिँ फर्मुला जस्तो रूपमा पनि प्रयोग हुन्छ यो चाहिँ। अनि त्यसपछि हामीले चाहिँ रिलेसनहरू, केही इम्पोर्टेन्ट रिलेसनहरू इक्जामको हिसाबले पनि अलि राम्रो यो रिलेसनहरू हाम्रो 5 चारवटा कि चारवटा छ, यहाँ एउटा भयो, यो चारवटा रिलेसन रहेछ। यो चारवटा रिलेसनहरू प्रुभ गर्न चाहिँ जानौँ। यहाँबाट एउटा लङ क्वेसन त भन्न सकिँदैन, एउटा सर्ट क्वेसन चाहिँ कहिलेकाहीँ पर्न सक्छ यसबाट चाहिँ।
सर यो अप्सनल क्वेसनमा पनि सोध्न सक्छ होइन?
सर, यो क्वेसनमा पनि होइन?
अप्सनल हामीलाई चोइस आउने गरेको छ र
I mean त्यो अर्को 10 मार्क्सको क्वेसनको
I mean त्यो क्वेसनको
टिक लाउने।
टिक लाउने।
10 मार्क्समा पनि सोध्न सक्छ, तर 10 मार्क्समा सोध्यो भने चाहिँ अब यो एउटा सोध्दैन, दुईटा सोध्नु पर्यो, दुईटा अथवा तिनवटा जस्तो सोध्नु पर्यो, किनभने एकदम छोटो छोटो छ नि त। 10 मार्क्सलाई त यसले लोड पुग्दैन नि, त्यही भएर अलि लोड दिएर सोध्यो भने हुन्छ। तर नर्मली यो मलाई लाग्छ योभन्दा अगाडि प्रिभियस इक्जामहरूमा चाहिँ सर्ट क्वेसनमा सोधेको छ, यो लङमा चाहिँ सोधेको छैन, किनभने लङमा योभन्दा चाहिँ अब एडभान्स हिसाबहरू नै छ हाम्रो अगाडि कोर्समा, त्यही भएर।
त्यो टिक लाउने क्वेसनमा पनि हुनसक्छ नि।
त्यो टिक लाउने क्वेसनमा पनि हुनसक्छ नि।
गुड गुड, यो चाहिँ टिक लगाउने क्वेसनमा पनि के चाहिँ हो भनेर चाहिँ नि टक्क यो चाहिँ रिजल्ट राखिदिया हुन्छ, अनि त्यहाँ चाहिँ टिक लगाउन पनि काम लाग्छ। राम्रो। ल, अब आज चाहिँ मेरो